यसपालि नेपालको साफ च्याम्पियनसिपका लागि तयारी राम्रो छैन। तयारीका लागि मुख्य प्रशिक्षक अल्बर्टो एनिजले समय पाएका छैनन्। ए डिभिजन लिगले साफको तयारी छेक्ने काम गरेको छ। तर नेपाली फुटबलमा एउटा अन्धविश्वास के छ भने जति बेला राष्ट्रिय टिमको तयारी यस्तै अव्यवस्थित हुन्छ, त्यही बेला फेरि राम्रो नतिजा आउँछ। नमस्ते दर्शकवृन्दहरू, आज हामीले तपाईहरुमा फुटबलबारे केही जानकारी लिएर आएका छौँ। साफ च्याम्पियनसिपमा नेपालको अहिलेसम्मको उत्कृष्ट नतिजा भनेको अघिल्लो साफ च्याम्पियनसिपमा उपविजेता बन्नु हो। नेपालले अर्को महिना भारतको बेंगलुरुमा हुने साफ च्याम्पियनसिप खेल्दैछ। अलिकति डर, अलिकति अनिश्चितता, तर केही गर्ने आत्मविश्वास बोकेर नेपाली राष्ट्रिय फुटबल टिम सोमबार फिलिपिन्स उडेको छ। नेपालले बिहिबार फिलिपिन्ससँग एक मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्दैछ। डर के भन्दा कतै नेपाल यसपालि समूह चरणमै रोकिने त होइन। अनिश्चित के भन्दा अहिलेको राष्ट्रिय टोलीमा रहेका सदस्यहरू को कति बेला विदेश पलायन हुने हुन् त। शहीद स्मारक ए डिभिजन लिग 2080 शनिबार मात्रै सकिएको छ। आइतबार बिहानै राष्ट्रिय टोलीले एक अभ्यास सत्र पनि राखिसकेको छ। यसपालि साफ च्याम्पियनसिपका लागि तयारी राम्रो छैन। तयारीका लागि मुख्य प्रशिक्षक अल्बर्टो एनिजले समय पाएका छैनन्। ए डिभिजन लिगले साफको तयारी छेक्ने काम गरेको छ। तर नेपाली फुटबलमा एउटा अन्धविश्वास के छ भने जति बेला राष्ट्रिय टिमको तयारी यस्तै अव्यवस्थित हुन्छ, त्यही बेला फेरि राम्रो नतिजा आउँछ। तर साबिक उपविजेता टिम नेपालको यसपटक कुनै ठोस लक्ष्य छैन। दक्षिण एसियाली क्षेत्रमा नेपालले आफ्नो दावेदार प्रस्तुत गर्न नसक्नु तीन कारण छन्: खेलाडी पलायन, कमजोर तयारी र बलियो प्रतिस्पर्धी। नेपालको फुटबलमा भविष्य नदेखेर विदेश पलायन हुने खेलाडीको संख्या पछिल्लो वर्षमा ह्वात्तै बढेको छ। एन्फासँग आधिकारिक तथ्याङ्क नभए पनि 80-90 जना राष्ट्रिय खेलाडी विदेशीको दावी गरिन्छ। यसले हालै सम्पन्न शहीद स्मारक ए डिभिजन लिगमा मात्र नभई राष्ट्रिय टिमको सन्तुलनमा असर परेको छ। गत चैतमा नेपालले आयोजना गरेको प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगितामा नेपालले भुटानसँग इतिहासमै पहिलो पल्ट बराबरीमा रोकिनुले राष्ट्रिय टिमको हविगतलाई पुष्टि गर्छ। नेपाली मिति अनुसार असार 6 गतेदेखि भारतमा साफ च्याम्पियनसिप सुरु हुँदैछ। नेपाली राष्ट्रिय टिमको प्रशिक्षण भने जेठ 28 गते मात्र सुरु भएको हो। नेपाल राष्ट्रिय टिम फिलिपिन्स प्रस्थान गरिसकेको छ। जेठ 32 गते हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलपछि नेपाल राष्ट्रिय टिम उतैबाट बेंगलुरु जानेछ। फागुन 19 गतेदेखि सुरु भएको शहीद स्मारक ए डिभिजन लिग शनिबार मात्र सकिएको छ। एन्फाले साफको तयारीलाई प्राथमिकता नदिँदा क्लबहरूले पनि साफ तयारीका लागि राष्ट्रिय टिममा रहेका आफ्ना खेलाडीलाई रिलिज गर्न तयार भएनन्, जसले गर्दा साफको तयारीमा असर परेको छ। ठूलो प्रतियोगिताका लागि कम्तीमा 3 महिनाको तयारी वा एक्सपोजर्सको आवश्यकता पर्छ। तर नेपाल राष्ट्रिय टिम भने एक साताको तयारी र एउटा मैत्रीपूर्ण खेलको भरमा साफमा उत्रिनेछ। क्षेत्रीय प्रतिस्पर्धा बढाउनका लागि साफले यस वर्षदेखि मिडल इस्टका आफूभन्दा माथिल्लो वरीयताका दुई टिमलाई आमन्त्रण गरेको छ। यसले प्रतियोगितामा प्रतिस्पर्धाको स्तर पक्कै बढ्नेछ, तर कमजोर तयारीमा रहेको नेपालको उपाधि सपना टाढा बनाइदिएको छ। फिफा वरीयतामा 99औं नम्बरमा रहेका लेबनान र 183औं वरीयतामा रहेका कुवेतसँग दक्षिण एसियाली टोलीले प्रतिस्पर्धा गर्नेछ। एसिया कप खेल्ने तयारीमा रहेको भारतसँगको जित कठिन भइरहेको बेला र भुटानले टक्कर दिइरहेको नेपाल फुटबलका लागि चुनौती निश्चित हुनेछ। नेपालले समूह चरणमै बलिया प्रतिस्पर्धीको सामना गर्नुपर्ने बाध्यता अर्कोतिर छ। समूह चरणमा नेपालले कुवेत, भारत र पाकिस्तानसँग खेल्नेछ। नेपालले असार 6 गते कुवेत, असार 9 गते भारत र असार 12 गते पाकिस्तानसँग खेल खेल्नेछ। समूह बीमा लेबनान, मालदिप्स, बंगलादेश र भुटान छन्। नेपाल राष्ट्रिय टिमका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिजले भने आफूले खेलाडीहरूबाट धेरै अपेक्षा गरेको बताएका छन्। मैले मेरो खेलाडीबाट धेरै अपेक्षा गरेको छु। सबै खेलाडीले राष्ट्रिय टिमबाट खेल्नुको महत्त्व बुझेका छन्। सबैजना खेलमा पूर्ण केन्द्रित छन्। फिलिपिन्स पुगेर नेपालले खेल अघि 2 दिन अभ्यास गर्नेछ। फिलिपिन्सबाट भारत पुगेर थप 3 दिनको अभ्यासपछि कुवेतसँग पहिलो खेल खेल्नेछ।